के समस्या लिएर आउनुभयो यहाँनिर यहाँसम्म?
मेरो समस्या चाहिँ के हो भन्दाखेरि जस वाइफ चाहिँ अरूसँग लागेको, लाएर चाहिँ मैले जस उसलाई चाहिँ अब रङ्गे हात भेटेको।
रङ्गे हात देख्नुभयो, केही भन्नु भएन?
हजुर सर। सर त्यतिखेर म नर्भस भइदिएँ सर, केही भन्नै सकिनँ नि अब जस नै सर, केही भन्नै सकिनँ, नर्भस भए त्यति धेरै विश्वास भरोसा थियो होइन।
आफ्नो श्रीमती कसरी नर्भस हुनु?
हजुर सर, यो छोरा मान्छे तर यति धेरै विश्वास भरोसा गरेको थिएँ कि त्योभन्दा विश्वास भरोसा ज्यादै भएर पनि अब केही गर्नै सकेन, एकदम नर्भस नै भएन सर, दिमागले कामै गरेन नि त्यो बेला त। जस अब ऊ भनेको अब जस सुतिरहेको थियो, जुन अब मान्छेले चाहिँ घरमा लगेर चाहिँ जस थुनिरहेको थियो एक हप्तादेखि होइन।
कस्तो अवस्थामा थियो बताइदिनुहोस्।
अब खोज्दै जाँदाखेरि साथीभाइको थ्रोबाट जस एउटा अटो चलाउने, रिक्सा चलाउने हरि कटवाल भन्ने, जस उसलाई सम्पर्कमा राख्दा भेट्दाखेरि चाहिँ उसलाई सोद्धाखेरि चाहिँ तपाईँको जस उसले भन्यो अँ मेरो कोठामा छ भनेर चाहिँ उसले कोठासम्म लग्यो। जस कोठासम्म लिएर जाँदा बाहिरबाट चाबी साबी लगाएर राखेको थियो। अनि बुढी चाहिँ अब जस जाँदाखेरि चाहिँ कोठामा सुतिरहेको थियो। सुत्दाखेरि त्यो अवस्थामा भेट्दाखेरि अब मैले केही भन्न पनि सकिनँ होला, एक हप्ता सँगै सुतिरहेको थिएन, एक हप्तादेखि चाहिँ उहीसँग थियो कन्टिन्यू
सँगै सुतिरहेको थिए। अनि त्यो अवस्थामा तपाईँ हाम फाल्नु सक्नु भएन, जानु सक्नु भएन, दाइ लाग्नु सक्नु भएन
सर। त्यस्तो केही गर्नै सकिनँ सर मैले भन्नु, यति धेरै नर्भस भयो कि त्यस आफै आफैलाई बिर्सेँ क्या त्यो टाइम त।
त्यतिखेर? अनि श्रीमतीले के भन्नु तपाईँलाई?
त्यतिखेर मैले अब सिधै भनेँ होइन, अब हिँड घर जाउँ, अब किन यसरी बसेको भनेर घर सर मैले लिएर गएँ। उसको दाइहरूलाई पनि फोन गरेको, उसको दाइहरू पनि अब कामउदी बिजी भइरहेको थियो, त्यही भएर आउन सकेन। अनि त्यो अवस्थामा चाहिँ मैले उसको माइतमा लगेर छोडिदिएको सर।
त्यतिखेर पनि के भनेर छोड्नुभयो?
हजुर सर। अब यस्तो अवस्थामा तिमी किन हिँडेको भनेर मैले सोधेँ पनि उसलाई होइन। अब घरबाट पनि हल्का प्रेसर आयो भनेर अनि यताउता भनेर चाहिँ जस हिँडेको हो सर। ऊ चाहिँ
बाँच्नु भएको थियो?
बाजेको झाइ झगडा केही भएको थिएन सर हाम्रो बिचमा।
अनि तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो? माया प्रेम
माया पनि यस्तै हल्का भनौँ न लभ स्टोरी नै भएको थियो।
लभ स्टोरी भयो
लभ स्टोरी भन्दा पनि तपाईँको 24-25 दिन जस्तो भएको थियो सर।
24-25 दिन।
हजुर।
24-25 दिनभित्र कसरी चाहिँ सम्भव रह्यो बिहेमा बिहे गर्नुपर्छ भनेर चाहिँ?
उसले मलाई सिक्किम काम गर्नको लागि भनेर जस पहिलेदेखि प्रोसेस चलिरहेको थियो। अनि मैले भने तिम्रो मेरो सम्बन्ध त्यस्तो केही पनि छैन, अब दाइको साथी हो होइन, जस सोल्टीको भनौँ न एउटा साथी हो, साथीको बहिनी हो। अनि उसले अब कामको लागि भन्दै थियो नि, मैले त त्यत्तिकै चेलीबेटी त अर्काको लानु त भएन। अनि उसले नै भन्नुभयो अब जस एउटा वाइफ भनेर लिएर त्यहाँ मालिकसँग कुरो गर, अनि मालिकसँग कुरो गरेर त्यसपछि मलाई भन, त्यसपछि म आउँछु भनेर चाहिँ जस म लिन आएको हो। लिन आएर चाहिँ त्यसपछि मैले लिएर गएको सर।
त्यसरी लिएर जानुभयो।
हो सर।
25 दिनमा के के गर्नुभयो तपाईँहरूले?
25 दिनमा भन्नाले तपाईँको 25 दिनमा भन्नाले तपाईँको म चाहिँ उताबाट 25 दिन चाहिँ वेटिङ भयो, पर्खाइ भयो।
नडाटी भन्नुहोस्।
त्यसपछि म आएर चाहिँ अनि लिएर चाहिँ गएको सर। भेटमा त त्यही हल्का त यो भनौँ न अब हजुर त्यस्तै हो, चाउमिन साउमिनहरू हल्का अब रक्सीहरू खाइयो, अब जस गाउँ समाज भन्ने साथीभाइहरू बसेर
चाउमिन साउमिन खानुभयो? अनि अरू के खानुभयो?
अब घरमै ऊ आउँथ्यो होइन। आएपछि अब जस घरमा पनि ढाँटेर लुकेर अब के भनेर अब आउँथ्यो होला, अब मेरो घरमै आउँथ्यो
भनेपछि भगवान्ले मान्दैन, अब जुठो भयो।
त्यो त अब मान्दैन होला। हजुर।
के शर्तमा चाहिँ त्यसरी गर्नुभयो तपाईँले?
जस एउटा अब भनौँ न अब बिहे नै गर्ने भनेर अब त्यही शर्तमा जस भएको सर।
बिहे गर्ने भन्ने शर्तमा ड्याङडिङ भइहाल्यो।
हजुर सर। हजुर सर।
भनेपछि त्यसरी अगाडि बढ्यो प्रेम, त्यस पछाडि विवाहमा परिणत भयो।
हजुर हजुर। त्यसपछि हामी
के शर्तमा के अरे बिहेमा त्यसरी परिणत भयो?
अब बिहेमा भन्नाले अब तपाईँको कस्तो हिसाबले भयो भन्दाखेरि उता गएर सिक्किम जाँदाखेरि हामी काम गऱ्यो होइन, सँगै बसिन्थ्यो, सँगै अब ड्युटी स्युटी पनि गरिन्थ्यो। अनि त्यतिखेर गर्दाखेरि उसलाई लग्यो, अब एक डेढ वर्ष जस्तो चाहिँ त्यस्तै रिलेसनमा बस्यौँ। बसी अब घर आउजाउ भइरहन्थ्यो। घरमा आउजाउ हुँदाखेरि एकखेप हामीलाई समाजले भेटेर जिम्मा लगाएर वडाहरूले पनि जिम्मा लगाइदिएको कागजसाज गरेर।
समाजले नै जिम्मा लाउनु पर्ने अवस्था किन, के काम गर्नुभयो र
त्यस्तो अब खोइ काम त अब भनौँ न समाजले पनि भने अब तिमीहरूको के सम्बन्ध छ, कस्तो सम्बन्ध छ भनेर त्यो सम्बन्धको बारेमा चाहिँ बुझ्न खोजेर समाजले अनि त्यस बुझ्दाखेरि चाहिँ हामी अब बिहे चाहिँ गर्न आँटेको, अहिले चाहिँ बिहे चाहिँ गरेको छैन, रिलेसनमा चाहिँ बसेको हो भनेर चाहिँ जस समाजहरूलाई भनेर चाहिँ अनि त्यो भनिसकेपछि चाहिँ फेरि अनि त्यसको 6 महिना जस्तोमा चाहिँ हामीले बिहे गरेको सर।
त्यस पछाडि?
हजुर सर।
अब तपाईँको श्रीमान ए श्रीमती यतिखेर तपाईँसँग रहनुभएको छैन, कहाँ हुनुहुन्छ श्रीमती यतिखेर तपाईँको विचारमा?
हजुर सर। श्रीमती त्यो अर्कै केटाहरूसँग छ।
अर्कै केटासँग बसेको भने आशंका गर्नुहुन्छ तपाईँले?
अशङ्का मैले भेटेको पनि हो सर, अझै पनि बसेकै छ।
अनि त्यो बसेको छ भने त तपाईँले खुद गएर ल्याउन सक्नुहुन्थ्यो नि त।
मैले जाँदाखेरि पनि उल्टै त्यो केटाकेटीले नै भन्नु बुढीले नै अब धम्की दिन्छ होइन, अब भन्छ तैँले जे गर्नु छ गर होइन, तैँले अब म यहीसँग यही केटासँग बस्छु, तँलाई मैले छोडिदिएको, चिन्दिनँ तँलाई, म जान्दिनँ पनि भनेर मलाई भन्छ सर।
के भन्छ? आज यो भिडियो हेरिरहेको छ, के भन्नुहुन्छ?
अब जस अब उसलाई पनि फिल हुन्छ होला, अब जस उसलाई नि पहिले पनि डर थियो होइन, सायद सन्देशले अब यसो मैले उसलाई बिच बाटोमा छोड्यो भने चाहिँ जस उसले अब मिडियातिर केही न केही त कदम उठाउँछ होला भन्ने उसले सोचेको थियो होला या थिएन होला, तर म बाध्यता भएर मिडियामा चाहिँ आउनु परेको छ।
अरू के भन्नुहुन्छ श्रीमतीलाई?
अरू के भन्नु, त्यस अब आफ्नो बाटोमा लाग्छ भने ठिकै छ, मैले जोर जबरजस्ती गर्नु छैन। जस्तो अब मैले जुन अब पैसाहरू दिएको छ उसलाई, मैले नभएको पनि उसलाई 2-2.5 लाख रुपियाँ जस्तो दिएको छ।
कति दिनुभएको छ? कुनै प्रमाणहरू छ?
प्रमाणहरू तपाईँको नभएको नि 1.5-2 वर्ष अगाडि पठाएको हो पैसा, यो पैसा चाहिँ त्यसको प्रमाण प्रुफहरू चाहिँ मसँग छैन। अब साथीहरूले पठाइदिएको, जो साथीसँग मैले ऋण लिएको थिएँ उस।
त्यो त सम्भव भएन नि त, प्रमाण छैन भने त।
हजुर
अब श्रीमतीसँग भेटेर छुट्ने प्लान हो कि के?
हजुर, छुट्ने प्लान हो, अब यसरी हुँदैन सर। अब तपाईँको पैसाहरू चाहिँ मैले चाहिँ त्यही हो कि अब लेनदेन के छ त्यो लेनदेन चाहिँ मिलाउँ भनेर नि सर।
त्यसको लागि जोड गरिराख्नु भएको छ।
हजुर सर, हजुर सर,
अब त्यो लेनदेन त अब तपाईँको प्रमाण भयो भने त त्यो त अवश्य पनि छानबिन त भइहाल्छ नै।
हजुर सर,
अनि अब लेनदेनको कारोबार चेक गरेर त्यो पाउने नपाउने त त्यतिखेर भइहाल्छ।
हजुर सर, हजुर। यो मैले पैसाहरू पठाएको, यो पठाएको त्यस समाजहरूलाई पनि थाहा छ।
प्रमाण त पुग्नु पऱ्यो नि त, समाज भएर मात्रै भएन, समाज बोलेर मात्रै भएन नि त।
हजुर सर, हजुर सर।
तपाईँले कागजले कानुनी हिसाबमा पनि त तपाईँको कुरा चाहियो नि त, होइन? अरू के छ?
अरू के भन्नु सर, त्यही भन्नु छ मलाई। अब यस तपाईँहरूले मिलाइदिनु भएको भए हुन्थ्यो।
कस्तो स्वभावको हुनुहुन्छ तपाईँको श्रीमती?
ऊ अब जाँड रक्सीहरू खान्छ त्यस्तै अब।
ए, जाडो चाहिँ खानुहुन्छ मजाले,
हजुर हजुर, मजाले खानुहुन्छ।
चित्त बुझ्दो गरी।
हजुर सर।
अनि फोन अफ गर्नु। त्यस्तो मान्छेलाई कसरी अनि जीवनसाथी बनाउनु हो त? कि तपाईँ पनि पिउनु खानुहुन्छ?
होइन, म त कहिलेकाहीँ खान्थेँ त्यसरी, अब त रोजै त अब खानेकुरो हुन्थेन, आफू त ड्युटीको ड्युटी हुन्थ्यो। जस्तो रक्सी खाँदा मैले छोडिसकेको थिएँ, अब कहिलेकाहीँ चाहिँ खुवाइन्थ्यो।
ए, ड्युटी चाहिँ के गर्नुहुन्छ?
म सेक्युरिटी गर्छु।
सेक्युरिटी गर्नुहुन्छ।
हजुर।
सेक्युरिटीको श्रीमती आफ्नै श्रीमतीलाई सेक्युरिटी गर्न सकिएन।
सकेन।
गजबको कुरा छ बा। अनि यदि तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने तपाईँ के भन्नुहुन्छ?
अब के भन्नु सर, अब जाने मान्छेले गइसक्यो होइन, अब उसले पनि अब बुझ्नुपर्ने हो होइन। अब त्यस्तो अवस्थामा अब आएर छोड्नु नहुने हो भन्ने चाहिँ अब त्यही हो। अब जस अब के भन्नु सर, खोइ अब भाग्य किस्मतले नि खोइ कहाँ के खेलिरहेको छ त्यो थाहै छैन क्या। अब यत्रो
कतिको याद आइरहेछ त्यतिखेर श्रीमतीको?
याद त अब के आउनु आउँदैन सर। अब त्यस्तो अब जाने मान्छेलाई चाहिँ अब याद चाहिँ गरेर के फाइदा छ र, छैन नि। अब चाहिँ
सँगै सुतेको, सँगै खाएको, अनि बाचा कसम खाएको ती पल, त्यो यादहरू, अनि झ्याप्पैसँग लङ्गा मारेर सुतेको
त्यस्तो याद आउँदैन सर। अब जस आउँदैन सर, त्यस्तो याद त आउँदैन सर, आउँदैन सर,
आउँछ होला नि घरिघरि? हजुर, आउँदैन? खुट्टा बोकाबोक गरेकोहरू।
त्यस्तो यादै आउँदैन सर। मैले सबै सब त्यागिसकेको सर।
ठिक छ, यतिको समयको अन्त्यतिर पनि आइसकेको छौँ। तपाईँको श्रीमतीले अन्त्यमा मैले सोध्न नसकेको र तपाईँले भन्नु मन लागेको कुरा के छ?
हजुर सर।
तपाईँले भन्नु मन लागेको कुराहरू के छ? मैले सोध्न बिर्सेको कुराहरू।
अब सर म भन्न मन लागेको कुरो त अब त्यस्तो केही खासै छैन सर। अब जस तपाईँको चाहिँ त्यही हो, मेरो चाहिँ अब लागेको पैसाहरू चाहिँ लगानीहरू चाहिँ अब उठाउनु पर्ने थियो, त्यही हो सर।
त्यही हो है।
मनमा चाहिँ त्यही लागिरहेछ।
तपाईँको विचारमा चाहिँ पराई केटासँग यतिखेर बिहे गरेरै बसेको जस्तो लाग्छ।
हजुर, अब बिहे नै गरेको त अब छैन, बिहे नै गर्छु त भनेको होला सायद। त्यसले पनि अब जस केटीले पनि होइन, बुढीले पनि उनलाई अब केही आश भरोसा देखाएको होला बिहे गर्छु भनेर।